सेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाएकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिने हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 लाख bumper cash, Samsung mobile phone. Berger.
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। शुक्रबार बाँकेका 23 सहित 58 जनामा कोरोना संक्रमण पुष्टि, 8 जना निको भई डिस्चार्ज। हेल्प डेस्क सहजकर्ताहरूलाई एक दिने प्रतिवेदन लेखन तालिम प्रदान। नेपालमा शुक्रबार थप 2909 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,88,883। 3 दिने भ्रमणमा नेपाल आउनुभएका भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे शुक्रबार स्वदेश फिर्ता। र काठमाडौँमा हुने भर्चुअल तेक्वान्दोमा विदेशी निर्णायक। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शुक्रबार बाँकेका 23 सहित 58 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालद्वारा दिउँसो जारी विवरण अनुसार बाँकेका 23 सहित 58 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बाँकेमा संक्रमित हुनेमा 11 महिला तथा 12 पुरुष रहेका छन् भने अन्य जिल्लामा 15 महिला तथा 20 पुरुष गरी 35 जना रहेका छन्। पछिल्लो 24 घण्टामा परीक्षण गर्दा बाँकेका 23, बर्दियाका 16, दैलेखका 3, दाङका 7, कैलालीका 3, जुम्ला, रोल्पा, सुर्खेत र रूपन्देहीका एक एक जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। हालसम्म 47,316 जनाको नमुना परीक्षण गरिएकोमा शुक्रबारसम्म 3830 जनामा कोरोना देखिएको अस्पतालको विवरणमा उल्लेख गरिएको छ। बाँकेमा शुक्रबार 8 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज भएका छन्।
विभिन्न आइसोलेसनमा रहेका 8 जना पुरुष कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 2987 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। कोरोनाबाट निको हुने दर 90.16% रहेको छ। अब आइसोलेसनमा बाँकेका 292 र अन्य जिल्लाका 18 गरी 310 जना रहेका छन्। कोरोनाका कारण बाँकेमा 34 जनाको मृत्यु भइसकेको छ। बासले हेल्प डेस्क सहजकर्ताका लागि एक दिने प्रतिवेदन लेखन तालिम प्रदान गरेको छ। कार्यालयमा आउने सेवाग्राहीहरूलाई सहयोग गर्ने तथा कार्यालयको कामलाई थप प्रभावकारी बनाउने उद्देश्यले सञ्चालित हेल्प डेस्क कार्यक्रमका सहजकर्ताहरूलाई तालिम प्रदान गरिएको हो। बासले नियमित रूपमा आफ्ना कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्दै आएकोमा यसपटक प्रतिवेदन लेखन तालिम प्रदान गरेको हो। हेल्प डेस्क सहजकर्ता सम्मिलित तालिममा प्रभावकारी सञ्चार, प्रतिवेदन लेखन तथा अनुगमन मूल्याङ्कनका विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा बोल्दै सहभागी हेल्प डेस्क सहजकर्ता गणेश पाण्डेले राम्रो प्रतिवेदन कसरी लेख्ने भन्ने बारेमा थप जानकारी हासिल भएको भन्दै तालिम निकै प्रभावकारी भएको बताउनुभयो। डुडुवा गाउँपालिकाको सहयोगमा सम्पन्न तालिममा धन्यवाद ज्ञापनसहित तालिमको समापन बासका केन्द्रीय महासचिव शिवकुमार वर्माले गर्नुभएको थियो। बेपत्ता पारिएका व्यक्तिका परिवारलाई परिचय पत्र वितरणको काम अब छिट्टै सुरु हुने भएको छ। पीडित पहिचान गरेर तत्काल परिचय पत्र वितरणको काम सुरु गर्न लागि हो। सशस्त्र द्वन्द्वमा राज्य र गैर राज्य दुवै पक्षबाट सबैभन्दा बढी व्यक्तिहरू बेपत्ता पारिएको बर्दिया र बाँकेबाट परिचय पत्र वितरणको कार्य सुरु गर्न लागि हो। नेपालगञ्जमा आयोजित सरोकारवाला संघको अन्तर्क्रियात्मक कार्यक्रममा बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगका सदस्य एवं प्रवक्ता डाक्टर गंगाधर अधिकारीले ऐन नबनेका कारण चुस्त गतिमा कार्य सम्पादन गर्न कठिनाई भइरहेको बताउनुभयो। आयोगमा परेका निवेदनका आधारमा मात्रै पीडित पहिचान हुन नसक्ने भन्दै उहाँले पीडित करार गर्न केही प्रक्रिया पार गरेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले विभिन्न ठाउँमा गाडिएका भनिएका शवको पहिचानका लागि आयोग फोरेन्सिक कमिटी बनाएर अघि बढ्ने तयारीमा रहेको जानकारी दिनुभयो। छलफल कार्यक्रमका सहभागीहरूले पीडित परिवारलाई तत्काल परिचय पत्र वितरण गर्न आयोगलाई सुझाव दिएका थिए। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय कुमार श्रीवास्तवले पीडितहरूको घाउमा मलम लाउन ढिला गर्न नहुनेमा जोड दिनुभएको थियो। कार्यक्रममा आयोगका अधिकृत सुमन अधिकारीले सहजीकरण गर्नुभएको थियो। बाँकेबाट आयोगमा 101वटा उजुरी परेको बताइएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
एनसेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्।
एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, Ambe steel, Narayani steel, Sona cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 लाख bumper cash, Samsung mobile phone. Berger.
जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, मोहम्मद डे का अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2909 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,88,883 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 1070 पुगेको छ। शुक्रबार थप 4500 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म 1,52,908 जना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 34,905 रहेको छ। त्यस्तै क्वारेन्टाइनमा 1254 जना रहेका छन्। हालसम्म 15,17,343 वटा PCR गरिएको मन्त्रालयले जानकारी दिएको छ। भारतीय सेनाका प्रमुख मनोज मुकुन्द नरवणेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। 3 दिने भ्रमणको अन्तिम दिन शुक्रबार नरवणेले बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको बताइएको छ। दुई देशको सैन्य सम्बन्ध र रक्षा सहकार्यबारे छलफल भएको बुझिएको छ। भेटमा प्रधानमन्त्रीसँगै विदेश मामिला सल्लाहकार राजन भट्टराई र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल पनि सहभागी हुनुहुन्थ्यो भने नरवणेसँगै नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्रा पनि सहभागी हुनुभएको थियो। यसअघि नेपाल भ्रमणमा रहनुभएका भारतीय सेनाध्यक्ष नरवणेलाई बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गरिएको थियो। उहाँले बिहिबार प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्नुभएको थियो। यसैबीच 3 दिने भ्रमणका लागि नेपाल आउनुभएका भारतीय स्थल सेनाध्यक्ष जनरल मुकुन्द नरवणे शुक्रबार स्वदेश फिर्ता हुनुभएको छ। उहाँ शुक्रबार अपराह्न स्वदेश फर्किनु भएको हो। नेपाल भ्रमणका क्रममा जनरल नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथी दर्जा प्रदान गरिएको थियो। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे 18औं सेनापति हुनुहुन्छ। त्यस्तै दुई देशबीचको सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप स्थल सेनाध्यक्ष नरवणेले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। नेपालमा रहँदा नरवणेले शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता पनि गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरूले सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गर्ने भएका छन्। शुक्रबार नेकपा पार्टी मुख्यालय धुम्बाराहीमा बसेको बहुमत सचिवालय सदस्यहरूको अनौपचारिक बैठकले शनिबार प्रधानमन्त्रीलाई भेटेर बैठकका लागि आग्रह गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिहिबार भएको भेटबारे आफू पक्षीय नेताहरूलाई जानकारी गराउनु भएको थियो। आफूसँगको भेटमा ओलीले सहमति बेगर बैठक बोलाए त्यो पार्टी फुटको बिन्दु हुनेछ भनेर चेतावनी दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कार्यकारी अध्यक्षलाई बैठक बोलाउने अधिकार भए पनि पार्टी एकता जोगाउन ओलीसँगको सहमतिमै प्रचण्डले सचिवालयको अनौपचारिक बैठक बोलाएको श्रेष्ठले बताउनुभयो। स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नगर्दा पार्टीमा समस्या आएको आफूहरूको निष्कर्ष रहेको श्रेष्ठले बताउनुभयो। उहाँले अहिलेको परिस्थितिमा पार्टीमा जुनसुकै प्रकारको समस्या गत्यावरोधको स्थिति देखा परेको भए पनि सहमतिका आधारमा बैठक बस्ने र पार्टी एकतालाई बचाउँदै विधि र पद्धतिका आधारमा लैजान अविलम्ब बैठक बोलाउनुपर्छ भन्ने निष्कर्ष रहेको जानकारी दिनुभयो। भेलामा सहभागी अधिकांशले स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नगर्दा समस्या आएको भन्दै ओलीलाई भेटेरै बैठक राख्न आग्रह गर्ने सुझाव प्रचण्डलाई दिएका थिए। 9 सदस्यीय सचिवालय मध्ये शुक्रबारको बैठकमा 5 सदस्य सहभागी थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा र महासचिव विष्णु पौडेल सहभागी हुनु भएन भने कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठ सहभागी रहनुभएको थियो। पार्टीभित्र देखिएको असमझदारी र वर्तमान राजनीतिक परिस्थितिका बारेमा नेपाली कंग्रेसले आफ्ना पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीहरूसँग छलफल गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शुक्रबार बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति, कोभिडको असरबारे छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउने विषय तथा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको नेताहरूले जनाएका छन्। शनिबार पनि पदाधिकारी र पूर्व पदाधिकारीहरूसँगको छलफल हुने र ठोस निष्कर्षमा पुगिने नेताहरूको भनाइ छ। सभापति देउवा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफल अघि बढेको नेताहरूले जानकारी दिएका छन्। सहमतिका लागि भन्दै काङ्ग्रेसले शुक्रबारका लागि तय भएको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित गरेको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। शनिबार र आइतबार हुन लागेको काठमाडौँ अन्तर्राष्ट्रिय भर्चुअल तेक्वान्दो पुम्से च्याम्पियनसिपमा विभिन्न राष्ट्रका निर्णायकहरूले खेलाडीको मूल्याङ्कन गर्ने भएका छन्। नेपालमा पहिलो पटक आयोजना हुन लागेको बृहत अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा अस्ट्रेलिया, म्यानमार, भारत र नेपालका निर्णायक रहने प्रतियोगिता संयोजक कुमार लामा घिसिङले जानकारी दिनुभयो। च्याम्पियनसिपमा अन्तर्राष्ट्रिय रेफ्रीहरू अस्ट्रेलियाका र्यान राजेन्द्र, म्यानमारका अनुक र्यान र भारतका अतुल पानगोत्रा र नेपालका रविन्द्र मल्लले निर्णायकको भूमिका निर्वाह गर्नेछन्। च्याम्पियनसिपमा टेक्निकल टिमको नेतृत्व भने कविराज खड्कीले गर्नुहुने भएको छ। टेक्निकल टिमलाई राष्ट्रिय रेफ्रीहरू बब्लु शिवाकोटी, अर्जुन भक्तराई, राजकुमार लामा, टिकादत्त दाहाल र गोपाल भण्डारीले सहयोग गर्ने बताइएको छ। च्याम्पियनसिपमा नेपाल सहित 19 राष्ट्रका 362 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। च्याम्पियनसिपमा नेपालका 190 र Hong Kong, Malaysia, Sri Lanka, Bharat, Myanmar, Macau, Suriname, Thailand, Mexico, Australia, Japan, Nigeria, Bangladesh, Timor, बेलायत, दक्षिण कोरिया, फिलिपिन्स र कम्बोडियाका 171 खेलाडीले सहभागिता जनाउने बताइएको छ। United taekwondo dojang, Sitapaila taekwondo dojang, Sagarmatha new Baneshwar taekwondo, Pingla taekwondo डोजाङको संयुक्त पहलमा च्याम्पियनसिप आयोजना हुन लागेको हो। महिला तथा पुरुषका लागि एउटै उमेर समूह निर्धारण गरिएको छ। हरेक उमेर समूहका लागि पुम्सेका छुट्टा छुट्टै विधा तोकिएको छ। च्याम्पियनसिपमा U10, U12, U14, U17, U21, U29, U40, U50 र 50 वर्षभन्दा माथिका उमेर समूहमा प्रतिस्पर्धा हुनेछ। महिला तथा पुरुषका लागि एउटै उमेर समूह निर्धारण गरिएको छ। हरेक उमेर समूहका लागि पुम्सेका छुट्टा छुट्टै विधा तोकिएको छ। प्राप्त भिडियोहरू युट्युबमा अपलोड गरिने र सबैभन्दा बढी भ्यू प्राप्त भिडियोले मोस्ट लाइक भिडियोका रूपमा 200 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने बताइएको छ। यसैगरी उत्कृष्ट महिला तथा पुरुष खेलाडीले 100 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शुक्रबार बाँकेका 23 सहित 58 जनामा कोरोना संक्रमण पुष्टि, 8 जना निको भई डिस्चार्ज। हेल्प डेस्क सहजकर्ताहरूलाई एक दिने प्रतिवेदन लेखन तालिम प्रदान। नेपालमा शुक्रबार थप 2909 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,88,883। 3 दिने भ्रमणमा नेपाल आउनुभएका भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे शुक्रबार स्वदेश फिर्ता। र काठमाडौँमा हुने भर्चुअल तेक्वान्दोमा विदेशी निर्णायक। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
सेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, Ambe steel, Narayani steel, Sona cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 लाख bumper cash, Samsung mobile phone. Berger.
जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल संवत, मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।